नमस्कार सबैजनालाई। तपाईहरु सबैजनाले हिजो राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन् शाहले लेखेको स्ट्याटस त पढ्नु पनि भयो, सेयर पनि गर्नुभयो र त्यो स्ट्याटसमा सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई बालेन् शाहले सोध्नु भएको थियो, मलाई सकाउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भनेर प्रश्न गर्नुभएको। त्यो स्ट्याटस पढिसकेपछि केही समयपछि एमालेका महासचिव शङ्कर पोखरेलले त्यहाँ बालेन् शाहले लेखेको स्ट्याटसलाई मेन्सन गर्दै उनले पनि एउटा स्ट्याटस लेखे, काठमाडौँका मेयरले प्रमुख प्रशासकीय अधिकृत सरकारले नपठाएको भनेर गुनासो गरे र धेरैले त्यो भिडियो, त्यो स्ट्याटसलाई सेयर गरे, पढे, कमेन्ट गरे। तर वास्तवमा काठमाडौँ महानगरपालिकाभित्र प्रमुख प्रशासकीय अधिकृतहरू नेपाल सरकारले पठाउँदा पनि आउन मान्दैनन् भन्ने कुरा चाहिँ बुझ्न जरुरत छ भनेर उनले स्ट्याटस लेखेका छन्। शङ्कर पोखरेल दाङका पूर्व सांसद हुन् र नेकपा एमालेका महासचिव पनि हुन्। दाङबाट चुनाव हारेको एउटा लन्ठुले देशको सबैभन्दा सर्वोत्कृष्ट मत ल्याएर विजयी भएको काठमाडौँ महानगरपालिकाको लोकप्रिय नगर प्रमुखलाई सरकारले पठाएको, सरकारले सिफारिस गरेर जा भन्दा पनि नआउने प्रमुख प्रशासकीय अधिकृतहरू के कारण हो? यो कुरा चाहिँ स्पष्ट लेख्नु पर्दैन। दुई तिहाईको मजबुत सरकारले, बलियो सरकारले सेतोलाई कालो र कालोलाई सेतो बनाउन सक्नेले जाबो एउटा प्रमुख प्रशासकीय अधिकृत पठाउन के गाह्रो भएको हो? दुई तिहाईको सरकारले पठाउन खोज्दा पनि नमान्ने, जान नमान्ने ती नालायक प्रमुख प्रशासकीय अधिकृतहरू नेपाल सरकारले फोकटमा किन जनताको ट्याक्स र जनताले तिरेको चाहिँ रिमिटेन्सबाट तलब भत्ता दिएको छ? यति बेला काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत नेपाल सरकारले नपठाउँदा सबै आर्थिक कारोबारहरू स्टप गरेको छ। त्यहाँ सामान्य मजदुरहरू, त्यहाँ चाहिँ दैनिक झाडु पोछा लाउनेदेखि लिएर हाकिमहरूको तलब रोकिएको आजको डेट लगभग 3 महिना ओभर भइसकेको छ। 3 महिनासम्म तलब दिएन भने, नेपाल सरकारले तलब दिएन भने के शङ्कर पोखरेलका छाउरा छाउरीहरू बाँच्न सक्छन्? केपी शर्मा ओलीका नालायक छाउरा छाउरीहरू बाँच्न सक्छन्? यो विषय एउटा महानगरपालिकाको मुख भन्दा पनि सिङ्गो महानगरवासी जसले खड्गप्रसाद ओलीको अहिलेसम्म झोला बोकेर बाँचिरहेका छन्, तिनीहरूलाई राहत दिनु पर्दैन। खड्गप्रसाद ओलीको जिम्मेवारी होइन। यो समाचार यहाँनिर म देखाउँदैछु तपाईँलाई। काठमाडौँ महानगरपालिकालाई सिंहदरबारभित्र प्रवेश गर्न निषेधाज्ञा। सिंहदरबार र महानगरपालिकाको युद्धको चपेटामा महानगरमा काम गर्ने दैनिकी जेला मजदुरी गर्ने मजदुरहरू चाहिँ मरिरहेका छन्। केपी ओलीको यो नालायकीपन नै भन्न चाहन्छु म। खड्गप्रसाद ओलीको नालायकीपनको कारण धेरै नेपालीहरूले दुःख पाएका छन्। केपी ओलीकै कारण आज लाखौँ युवाहरू विदेशिएका छन्। 2072 सालको इन्डिया र नेपालको नाकाबन्दीको कारण घरबार उजाडिएका हामी जस्ता, म जस्ता व्यक्तिहरू आज विदेशमा दुःख गर्नु परिरहेको छ। यसको प्रमुख कारण खड्गप्रसाद ओलीको खोक्रो राष्ट्रवादको कारण हामी यति बेला परदेशमा दुःख गरिरहेका छौँ। केपी ओली सत्तामा आइसकेपछि धेरैले अब चाहिँ केही गर्ला भन्ने आशा चाहिँ बोकेका थिए, तर केपी ओलीबाट आशा राख्नु भनेको जिउँदो मरेको लास मसान घाटबाट उठ्ला, केपी ओलीबाट आशा राख्नु भनेको त्यो बेकारै हुन्छ। त्यसकारण अहिलेको प्रमुख समस्या भनेको केपी ओली नै यो देशको मुख्य समस्या भनेर खडा भएका छन्। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। के नेपाल सरकारको जिम्मेदारी होइन काठमाडौँ महानगरपालिकाभित्र प्रमुख प्रशासकीय अधिकृत पठाउने? एउटा मेयरलाई तलाई पक्लास मसँग न्यु खोज्छस् भनेर देखाएको यो रवैया कि सामान्य जनताको निम्ति यो लायक छ त? खड्ग प्रसाद ओलीको सद्बुद्धि कहिले आउने हो? तपाईहरु सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।